फुटुन रबि बालेनले देश बनाइदिउन्। यो सुकुम्बासी झुन्डोहरूलाई एउटा थानको दिएर राखिदिउन्, यति भन्छु म। जय घन्टी त भन्छु, किन जय घन्टी? ल म फेरि लडौँला। जय घन्टी, जय राजसपा। ल म अनि ल बजाउँ बजाउँ। अब हामीले नबजाएर हुन्छ भने मोबाइलबाट कराई कराई दुनियाँ संसारसित उहाँ भोट मागेको छ। जय घन्टी।
गाउँ गाउँ हिँड्नु भएको थियो भोट माग्न
ए गाउँ गाउँ त आफ्नो ज्यान बोकेर हिँड्न गाह्रो, कहाँ गाउँ गाउँ हिँड्नु? मोबाइलबाट फलानु मान्छे राम्रो छ भोट दियो, गुहानी हो भोट दिएन भने तिमीहरूले गुहा लाउने भनिदियो।
ए घन्टीलाई भोट नदिए त्यस्तो भन्नु हो तपाईँले नदिएकाहरूलाई?
ए मैले धादिङको बोध नारायणलाई नि भनिदिया हो।
ए
हो यता यो के अरे नुवाकोटको एक नम्बरको यो अलि हाल्न हाल्न लागेको थियो नि घरिघरि।
लागिहाल्छ।
ओ विक्रम तिमल्सिना अब देख्यो भने त अहिले यी माननीयहरू नि उयो गरेर हिँड्यो भने त यिनीहरू पहिला भन्दा एक हप्तामा दुई घर कामी जस्ता तिमी उस्तै हामी भने जस्तो हुन्छ होइन त। के अरे भोट चाहिँ ल है यस्तो राम्रो मान्छेलाई तिमीहरूले भोट द्याऊ है भनेको थियो। यो कागती गाउँतिर हेर्न पर्छ यिनले त विक्रम तिमल्सिना बाबुले खै तिनलाई म के अब यो नकाटिकन हाल्नु है बाबु हो, नकाटिकन हालो। विक्रम तिमल्सिनालाई बाटोघाटो राम्रो बनाउने, बाटा काम मेरो होइन भन्ने होइन। यो कागती गाउँमा धेरै पिछडिएको ठाउँ छ, त्यहाँ राम्रो बनाउने भनेर चाहिँ मैले उहिलेदेखि भनेको छ उसलाई।
होइन त्यो जितेका माननीयहरूले अहिले तपाईँलाई भेट्छन् कि नै, गफगाफ गर्छन् कि नै भने
ए बाबा म भेट्न जानु पऱ्यो, मेरो घर सोध्दै त कहाँ आउँछन् त, यत्रो आउँछन् त घर सोध्दै।
होइन, घन्टी त के देउतै हो कि क्या? तपाईँलाई देउतै जसरी चाहिँ पूजा गर्नुहुन्छ त।
36 वर्षसम्म केही भएन क्या, अब होला कि भनेर यिनीहरूलाई देउता जसरी पूजा गरेको, यिनीहरू देउता जसरी पूजा गरेको, अब केही फेरि यिनीहरूले मैले गरे
केही नभइकन तपाईँले त ढुङ्गाको देउतै जसरी पूजा गर्नुहुन्छ क्या?
ए घन्टीलाई त्यस्तो पूजा गर्नुहुन्छ तपाईँले?
नराम्रोलाई नराम्रो त भन्नु हुँदैन।
मैले त गरे देउता जसरी पूजा गरे, फेरि देउता जसरी पूजा गरेर फेरि केही भएन भने त्यो ढुङ्गा सुङ्गा देउता नभनिकन फालिदिने हो।
ए देउतै जसरी
35 वर्षसम्म त केही गरेन त।
घन्टीले बजाउने फेरि अस्ति
अहिले चाहिँ आजको दिनसम्म चाहिँ के काम गरेछ?
केही गरेको छैन। 4 महिनामा केही हुन्छ? गर्भ बसिया त 4 महिना भयो भनेर भर्खर डाक्टरले भिडियो एक्सरे गर्छ, यत्रो गर्छ 4 महिनामा भर्खर गर्भ बसिया छ। अब जन्मिन 9 महिना लाग्छ, खुट्टाले हिँड्न पर्यो।
अनि भोलि एक वर्ष भयो भने भर्खर एक वर्ष भयो भन्ने होला।
घन्टीले पनि केही गरेन भने के गर्ने त आमा?
घन्टीले गरेन भने नेपालीको यो मनको आशा मर्यो। ल त्यही हो।
कहाँ जाने त नेपाली, कहाँ जाने त्यसो भए?
नेपाली कहाँ जाने? यिनीहरूलाई नै ए बाबु राम्रो गर है, ए बाबु राम्रो गर है, तिमीहरूले राम्रो गर्नुपर्छ है भनेर धस्काइरहने, गाली गर्ने, त्यसमा मुर्दार हो पनि भन्ने, गाली गर्ने, गाली गरे पनि ओहो मलाई गाली गरे भन्छन्, जे पनि कुरामा अँ हो भन्ने चाहिँ होइन क्या फेरि।
ए अँ
अब सुकुम्बासीलाई गलत दिएर ननिकाल्ने, यिनीहरूलाई चारन जग्गा दिएर कतातिर दिएर यिनीहरूलाई राखिदिने, जहाँ गएका छन् त्यति राखिदिने हो क्या।
यो कहाँ थियो?
उनीहरूले काठमाडौँमा जग्गा चाहियो भनेर त यत्रो पाइन्छ, अमेरिकामा जान मन लाग्यो हामीलाई पाइयो।
ननिकालाउन सुकुम्बासी होइन त?
काम छोडी कैबेत कुकुरलाई नैबेत भने जस्तो।
ए कहाँ बसिन्छ?
ए बाबु बरु यो धेरै मान्छे पाल्दा पाल्दा वाक्कै भइयो है, राजालाई लिएर राखिदियो नि म त ठिकै नै छ भन्छु।
होइन आमा, होइन सुकुम्बासीलाई ननिकालाउन, ए ननिकालाउन भन्दा भन्दै बालेनले स्वाट्टै निकाले, कुन चाहिँ चौरमा लगेर राखे, दुःख पाए।
अब दुःख त के पाउने, बिहान बेलुका भात खान दिएकै छ होला, काम त गरेर खानु पर्यो, हात गोडा भाँचिया छैन, काम त गरेर खानु पर्यो नि। हुम्ला जुम्लाका मान्छे उहाँ 55 डिग्रीको घाममा उहाँ जहाँ हुन्छ, काठमाडौँको मान्छे 55 डिग्रीको घाममा गएर साउदीमा काम गरे हामीलाई भात खान दिएन भनेर रोएर हुँदैन क्या, काम गर्नुपर्छ।
हेलो, हिजो त सुकुम्बासीलाई नै पक्राउ गरे रे सुदन गुरुङले, समात्य भित्र हालिदिए रे।
अब पक्राउ किन गर्दैनन् त? सिंहदरबारमा खुकुरी लिएर जान्छु भने पक्राउ गर्दैन?
अनि सिंहदरबार जलाइदिन्छु भन्नेलाई चाहिँ पक्राउ गर्नु पर्दैन, ठेकदारको खुट्टा भाँचिदिन्छु भन्नेलाई चाहिँ पक्राउ गर्नु पर्दैन।
ठेकदारको खुट्टा भाँच्न परिहाल्छ नि, त्यहाँ मान्छे कति मर्छन्, ठेकदारले पैसा लिने कुम्लिने, पैसा लिने ल्याउने, ठेकदार कुम्ल्याउने, सोहनीसित अँगालो मारेर हिँड्ने, अनि ठेकदारलाई खुट्टा नभाँची हुन्छ भाँच्न।
के गरिबको लागि मात्रै हो? घन्टी सरकार पनि गरिबको लागि मात्रै हो? तपाईँलाई
ए बाबु म मेयरमा उठ्दिएँ है, मैले थोरै पढे भएर धेरै पढ्न पाएको भए त मैले जानेको थियो।
तपाईँ राजसभा
अब तपाईँ यति भएपछि भाइरल हुनुभयो, भाइरल भएपछि सांसद भइन्छ भन्छन्, तपाईँ मेयरमा उठिदिनुहोस् अब।
ए बाबु
तपाईँ भाइरल हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा त भाइरल भएपछि टिकट फ्याट्टै पाइहाल्छ अरे।
टिकट फ्याट्टै पाइँदैन।
भने किन पाउनु?
मेयरमा जाने त दिदी अब।
होइन बाबु,
तल आउनु त माथिबाट सुन्निँदैन, तल आउनु त यहाँ झर्नु न।
अब यस्तो क्या, खै हाम्रो रवि, खै रवि बाबु खै, ल रवि बाबु कहाँ छ?
तल झर्नु न, तल यहाँ झर्नु न,
यता आउन पर्यो, यहाँ झ्यालबाट भयो नि हेर।
तल झर्नु न,
त्यो जीबी राई भन्ने त्यो पातकीलाई ल्याउन पर्यो, कसले खाएका छन् तिनीहरूको दिन पर्यो फिर्ता।
यहाँ आउनु भने तल त झर्नु।
अब तपाईँको टिकट पक्का है, तपाईँ त भाइरल, तपाईँ त राजसभाको गुणगान खुब गाउनु हुँदो रहेछ, भाइरल हुन्छ तपाईँ।
राम्रो गर्छ किन तिमीहरूको बाबाले छोरो पाउने बित्तिकै तिमीहरूले लगाएर मारिदिए? त्यो त राजसभा त अहिले जन्मिएको छोरो हो।
ओ
ल राजसभा जन्मिएको छोरो हो। हेर बाबु, तिमीहरूले जे क्वेसन गरे नि गर, राजसभा जन्मिएको छोरो हो, छोरी हो।
स्ट्यान्डबाटै हानौँ भन्छ, स्ट्यान्डमै राखेर हानौँ।
राजसभा यता हेर, राजसभा
ल आमा, ल आमा, समग्रमा बोलिदिनु पर्यो अब सबैलाई।
ल राजसभाको एकदम समर्थक बाबु, म कट्टर समर्थक हो।
बोल्नु अगाडि हेरेर बोल्नु अब अगाडि।
ल उहाँले पर्दैन भनिसक्नु भएको।
पर्छ पर्छ पर्छ, बोल्नु भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हजुर मलाई केही भन्नु छैन, अब म समर्थक, कट्टर समर्थक।
आमा बोल्नु।
राजसभाले भर्खर जन्मेछ, काम गर्छ, कोही आत्तिन पर्दैन। आत्तिनीलाई राजसभाले मुखभरिको जवाफ दिएर काम गर्छ। ल त्यही
आमा, तपाईँलाई चाहिँ मेयरको रूपमा देख्न चाहन्छन् जनताले।
यो बाबु, म मेयर सेयर लिएर यो टाउकामा लिन सक्दिनँ। म यो गर्न अर्को अर्का गाली खान नसक्ने। पढे लेखेका छन् हो, पढे लेखेका मान्छे छन् क्या, पढे लेखेका मान्छेले गर्छन्, हामीभन्दा पढे लेखेका छन्।
आमा थके ला, तपाईँ भित्र गएर बस्नुहोस् आमा। ल ल आमा, भित्र भित्र बस्नु, थके ला हजुरलाई बोल्दा। ल मास्क लाउनुहोस्, ल लाउनुहोस्, ल एसीको आमा ल।
भित्र गएर पानी खाएर भन्नुपर्छ छ त।